Hello, good morning, good evening everyone. अहिले चाहिँ हामी ठ्याक्क यो ओइताको क्याम्प आइसक्यौँ। अनि अघि यस्तो यो थियो, अनि यो चाहिँ मेरो हेलमेटमा लागेन, यसको लागि चाहिँ फाल्टै सिस्टम चाहिँदो रहेछ हेलमेटमा लाउनको लागि, त्यही भएर बाटोहरूको भ्लगहरू पनि गर्न पाएनौँ। अहिले चाहिँ हाम्रो घर यस्तो छ, अनि होइन यो घर छ, चिसो छ, यो चाहिँ लास्टै चिसो छ, पछाडि खोला सोला रहेछ। अहिले चाहिँ हामी यस्तो रहेछ यो घर, अनि यहाँभित्र चाहिँ यस्तो छ। हाम्रो भाइले पुरै यहाँ हिटर सिटर बालेर पुरै यस्तो गर्दैछ। घर सानो, रुम चाहिँ सानो, केही हुँदैन रहेछ क्या, एसी सेसी गर्मीमा आउनु मात्रै ठिक रहेछ। यो चाहिँ यस्तो थियो होइन मसँग चाहिँ, अनि यो हेलमेटमा चाहिँ यो कुरा चाहिँ फिट भएन क्या यहाँनिर, अनि त्यही भएर भ्लग गर्न पाइनँ। अनि त्यो हिटरहरू सबै खारेर, यो फ्रिजहरू सबै खारेर गर्नु पर्दो रहेछ क्या उके चुकेमा गएर। सानो छ, यतापट्टि चाहिँ खोला सोला रहेछ। जाडो लास्टै छ, जाडो महिनामा आउन चाहिँ म यो ठाउँ चाहिँ ओसुसुमे गर्दिनँ होइन, गर्मीमा आउँदा चाहिँ एकदम बेस्ट हुने रहेछ। रुममा पनि केही हुँदैन रहेछ, सबै कुराहरू खारिरो गर्नु पर्दो रहेछ क्या। हामीले चाहिँ सब कुराहरू खारिरो गरेर ल्याएको छौँ यतातिर। अनि दाईहरू चाहिँ आउँदै हुन्छ, अनि भाइ र म चाहिँ आइसक्यौँ। अनि खारिरो गरेर सामानहरू पनि ल्याएको छु। यस्तो पानी सानी आउने ठाउँ रहेछ, यस्तै हुँदैछ। अहिले चाहिँ हामीले यता आगो सागो बाल्न स्टार्ट गरेर यो सेक्का पनि ट्याक्क रेडी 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 गर्दैछौँ है।
सक्नुहुन्छ क्या बिस्तारै आउनु न।
टक्क आउँदै हुनुहुन्छ दाईहरू चाहिँ, टक्क आउँदै हुनुहुन्छ।
यहीँ हेर्नु न आगो बालिरह।
अहिले चाहिँ हाम्रो यहाँ आएर पनि यस्तो पकाउने सकाउने स्टार्ट भइसक्यो।
तर बेस्ट उयो त कुमामोतोकै थियो यार, सबै चिज
यस्तो हुँदैछ यहाँ। कस्तो भयो आजको राइड दिवासान?
एकदम तानसी।
पहिलोचोटि 100 किलोमिटरभन्दा ज्यादा कुदाएको छ। दोस्त के छ?
ऋण छ तिर्दिन्छ?
तिर्दिन्छु, कति छ भन्दैन त एकचोटि।
त्यो भन्दै नमिलेछ।
छैन, ऋण छैन, म धनी हो, धनी बाउको एक्लो छोरो।
यस्तो छ, यस्तो छ।
चिबास छ आज 1 करोड भन्दा बढीको रसी।
हाम्रो मास्टर सेफले चाहिँ यहाँ कसरी काट्दै हुनुहुन्छ।
दाइले अहिले त्यसैले
यस्तो हुँदैछ।
त म पनि पक्रिदिनँ, म बोल्दिनँ।
के भन्नु, बोल ल, के बोल्ने हो, बोल ल। पक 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 चटपटे बन्दैछ हाम्रो छ।
के छ
चलाउनु लिएर आइज।
दाइ एकचोटि चलाउनु दिनु त, मासु मासु चला, डाडु छ त्यहाँ अरे दोस्त।
त्यो अर्को छ त ठुलो डाडु जस्तो।
ल अब चाहिँ हाम्रो चुडाराज दोस्तले नेपालको स्टाइलमा टक्क मासु पकाएर यहाँ चलाउँदैछ। दोस्त मासु चलाएर देखाइदियो एकचोटि, लाइट बालेर चट्ट। फर्स्ट टाइम हो यो चाहिँ जापानमा आएर हामीले यस्तो।
चलाउने छैन, तर हामी यहाँ मेन भर्सेस वाइल्ड जस्तै भइरहेको छौँ। अब हामी यो डाडुले भए पनि यो मासु पकाएर हामी खानेछौँ।
उ त्यहाँ तल बाल्न, तल
यहाँ हेर्नुहोस्, यो मासु हो। अब यसलाई चाहिँ यो डाडुले चलाउँदैछौँ। जापानमा आएर तपाईँहरूले के अरे दाउरामा पकाएको मासु खानु भएको छैन भने यहाँ आउनुहोस्।
तल चाहिँ बाल्न त, त्यो चाहिँ मासु चलाउँदैछ, यस्तै हुँदैछ। हेर्नु लास्टै जाडो हुँदो रहेछ राति चाहिँ है। यहाँनिर मासु सासु पनि पाकिसक्यो।
दुईतिर के हो
यहाँ हेर्नु कस्तो दामी भयो। खाने मान्छेहरू हेर्नु के भन्छ नियोगमा के भन्छ धनियाँलाई?
अनि यसलाई भन्छ धनियाँ, यसलाई भन्छ धनियाँ। कता हिँड्यौ तिमी मैया?
भयो त्यो भन्छ। चटपटे बनाउँदैछ हाम्रो दिदीले चाहिँ। दिदी एकचोटि फेरि खोर्सानी खाइदिउँ न, कस्तो हुँदो रहेछ एकचोटि। ए खाइदिनु नि अघि पिरो भयो भनेको, पिरो छैन भनेको होइन, खानु त पिरो छैन भनेर खाइदिनु त दिदीहरूले।
के अरे पिरो छैन क्या?
यस्तो खोर्सानी खाएर पनि पिरो छैन भनिदिन्छ नि त।
छैन, कति पनि पिरो छैन।
सबै खाइदिनु त एकचोटि, सबै खाइदिनु त।
सबै त खाँदिनँ हो, तिमी खाऊ त, लाउ त।
म त खान सक्दिनँ, यस्तो हुँदैछ यहाँनिर चाहिँ है। अहिले चाहिँ यहाँ चटपटे सटपटे पनि बनिसक्यो। अनि यहाँ चटपटेहरू खाँदै हुनुहुन्छ टक्कसँगले। यसले पौडेलले मासु पोल्दैछ, यता चाहिँ टक्क पुलो पकाउने कार्यक्रम हुँदैछ है। अनि आजको लागि चाहिँ हामी जेन्ट्सहरूको लागि चाहिँ यो चिबास रेगेल छ, अनि यता लेडिजहरूको लागि चाहिँ यस्तो वाइन छ। यस्तै हुँदैछ। रुम चाहिँ यस्तो भइसक्यो। अनि अहिले चाहिँ ट्याक्क पुलो पकाउने काम हुँदैछ। हाम्रो दाइ र हाम्रो दोस्तले मिलेर पकाउँदै हुनुहुन्छ।
यो वन मान्छेले
ए पाक्न पुलाउ चाहिँ पकाएको, पाक्न चाहिँ के पाक्छ थाहा छैन होइन।
पुलो यस्तो हुँदैछ। पुलो के भयो दोस्त?
पुलो होइन, यो न्यू इन्भेन्टेसन
खिचडी हो खिचडी।
खिचडी। दाइ चाहिँ टक्क हस्बेन्ड मेटेरियल हो, यति कसैलाई चाहिन्छ भने सन्देश 10मा टिकटकमा मेसेज गर्न सक्नुहुन्छ तपाईँहरूले।
चाहियो। केटाले होइन, फेरि केटीलाई मात्र चाहिने मान्छे हो।
केटीलाई मात्रै हो नि, केटालाई होइन नि यो अफर फेरि।
दिवासान, तिम्रो आजको 110 किलोमिटरको राइड कस्तो हुन्छ त नै भन्नु।
एउटा बाइकको गीत छ नि, के छैन? जान्छु म राइडमा, हान्छु म बाइकमा, टुङ टुङ टुङ, पिपी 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 पिपी, ए ए ए, छोड साइड छोड, मलाई ल जाउन पोखरा घुम्नलाई।
ड्राइभर मन पर्छ मलाई लैजाउन पोखराको।
ए दाइ हेर्नु न, हेर्नु, त्यो केटीले आँखा झिम्काउँदैछ।
रमाइलो कार्यक्रम हुँदैछ।
म केटी हो त्यस्तो।
गुरुजी तपाईँलाई होला, मलाई त होइन।
तपाईँलाई हो गुरुजी।
ए ड्राइभर दाइ गाडी रोक, पिसाब लाग्यो।
उता हो एक्सपिरियन्स सोध न,
ल दिवासान, तिम्रो एक्सपिरियन्स कस्तो भयो त आज बाइक राइडको?
पिसाब लाग्यो मलाई, झट्टै गाडी रोक।
दाइको सोध्नु पर्यो।
सोध न त्यहाँ।
दिवासान, आज कस्तो भयो त तिम्रो एक्सपिरियन्स?
त्यो फोकस गर्नु पर्यो क्या, मान्छेहरू खुट्टा तान्ने हुन्छन्।
उता भण्डारीको आयो क्या, यता देखाऊ।
केही हुँदैन। एक्सपिरियन्स कस्तो भयो त आज
फेरि भण्डारी भनेर राज भण्डारीले कमेन्ट गर्यो भने
खुट्टा तान्ने मान्छे कम छैन।
110 किलोमिटरको एक्सपिरियन्स कस्तो भयो त तिम्रो आज?
सिधा बाटो हुँदा चाहिँ मजाले उडाइदिनै दिउँ लाग्दो रहेछ, उडाइदिनै मन लाग्छ।
112 हो। गाडी पछाडि बसेर गाडी नगरे भए उडाउँथ्यो कि के गर्थ्यो।
त्यो त ठिकै हो, तर दाइले कतिको बाइक रे, 2 करोडको त होइन, कति 30 विली देख्यो, अलिकति उडायो त्यो भक्क
विली देख्यौ, विली देख्यौ, विली विली हो नि त त्यो त। अनि अगाडि मान्छे छ अनि डर लाग्यो नि।
मान्छे हो त क्या हानिदिने, हो कि छँदैन चलाइदिने।
देखेको थियो।
अलिकति अलिक उडाउनु पऱ्यो क्या
मैले पनि देखेको थिएँ।
त्यो त
चक्का,
त्यो ठुलो बाइक किन हान्ने उइली बाबा?
त्यहाँ कन्ट्रोल हुन्छ क्या,
दोषलाई आउँदैन विली।
बिहाइन्ड the scene है यो चाहिँ भिडियो बनाउने।
1 2 3
Hey guys, what's up? I'm back, you know. This is Chivas Regal, 30 years old.
यो भ्याएर बस्दैछ। ल
ल मा दुई दुईवटा खाइसकेछ यार।
ल्याउनु त,
जापानमा आयो केही गर्न सक्दैन भन्थ्यो नि, हामी करोड करोडको रक्सी खान्छ। कसले भनो जापानमा मेहनत के रे के भन्छ,
मासु पनि बोल्देऊ न।
मुख पनि छाडिदिउँ क्या हो, होइन होइन छाड्नु न, सभ्यता होइन, केही गर्न सक्दैन भन्दै थियो नि त्यसलाई।
ल
हामी त करोडको रक्सी खान्छ, रिल्याक्समा सुत्छ। 30 years old Chivas Regal chess,
30 30 60।
जेसुकै होस् खायो, रिल्याक्स गरो। कसले के गर्न सक्दैन भन्छ, मलाई भेट्ने, मलाई म्यासेज गर्ने। I will teach you lesson how to earn money in Japan.
Cut.
Okay.
Hello,
Hello, good morning everyone. अहिले चाहिँ हामी उठिसक्यौँ, हाम्रो दोस्त पनि उठिसक्यो, सबैजना उठेर हामी अहिले फ्रेस भएर यस्तो हुँदैछ।
यहाँ त त्यो लोटा लिएर हो हौ।
सबैभन्दा छिटो उठेको, बिहान चाहिँ दामी हुँदो रहेछ क्या।
थाहा छ सुत्या बर्थडे गर्ले।
हिजो चाहिँ हामी यस्तोमा सुतेको थियौँ है, जाडो भएर यो हिटर काम नकाजको हिटर रहेछ, तातै फाल्दैन। यहाँ हेर्नु नि बिहानको मौसम चाहिँ कस्तो बवाल हुँदो रहेछ क्या, आम्मामा। यो मौसम त कडा, घाम पनि लागिरह, डिग्री चाहिँ फेरि 2-3 डिग्रीभन्दा छैन। त बस्ने आउँछ आउँ रहेछ, मौसम पनि बवाल छ, पिस रहेछ। यो जाडो महिनामा आउनुभन्दा गर्मी महिनामा आउँदा चाहिँ ठिक हुने रहेछ। जाडोमा चाहिँ लास्टै जाडो हुँदैछ। चाहिँ नेपालको जस्तो आगो सागो बालेर टक्क खान पनि मिल्दो रहेछ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यसरी 1 2 3 6वटा जति बाइकमा आइरहेको थियौँ। हाम्रो चाहिँ यो नयाँ लेडी राइडरको बाइक हो। यहाँ हेर्नु नि बेलुका राति त हिउँ पर्दो रहेछ क्या, यस्तो हुँदो रहेछ। एउटा चाहिँ यो त्यो, एउटा चाहिँ ZX25R, अनि एउटा चाहिँ त्यो, अनि SPRR, अनि एउटा स्कुटर। त्यो स्कुटर चाहिँ मैले चलाएर ल्याएको थिएँ, त्यो हाम्रो दोस्तको बाइक। त्यो खोला सोला पनि छ क्या, नेचुरल पिस। हेर्नु नि खोला सोला छ साइडमा, आनन्द। वाटरप्रुफ हो। ल दोस्तले चाहिँ बिहानै उठेर यस्तो दामी पानीमा पुरै मुखसुख धोइरहेछ। कस्तो भइरहेछ दोस्त?
तेरो कन्टेन्ट चाहिँ चिडै नै हो क्या।
ह दोस्त, कस्तो ह दोस्त?
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
एकदम बबाल भइरहेछ अहिले। हामी यो के छ नेचुरल्ली खोलाको पानी माथि हिमालबाट बगेर आएको पानीले मुख धुँदैछौँ। यो फेसिलिटिज भनेको यहाँ मात्र छ। त्यसले कसैलाई एकदम खोलाको पानी, सगरमाथाको झरनामा चाहिँ इन्जोय गर्न मन छ भने यहाँ आउनुपर्छ।
ल यहाँ चाहिँ यस्तो एकदम नेचुरल पिस खालको यो पानी सानी बगेर माथिबाट आउँदो रहेछ, लास्टै भइरहेछ मजा। दोस्तले पनि मुखसुख धोइसक्यो। दोस्तलाई फेरि जाडो मन पर्दैन, गर्मी मात्रै मन पराउने मान्छे। त्यहाँ बवाल भइरहेछ, तातो भइरहेछ भन्दैछ केटाहरूले। के रहेछ त यहाँ हेर्न जाउँ न त।
घामले दामी भइरहेछ, जाडो भइरहेको छ अहिले यहाँ घाम लागेर तातो भइरहेछ।
एक एकवटा भिडाउनु न एउटा यता।
ल अहिले चाहिँ हामी आइसक्यौँ। अब चाहिँ हामी सामान पुऱ्याउनुतिर लागिरहेको छौँ, खाता चुके गरेर टक्क बाटो यस्तो। ए ल त्यो अहिले चाहिँ हामीले यो लिएर आइसक्यौँ। कस्तो लिएर
हात दुखेर न मेरो हात।
यस्तो यस्तो लिएर आइसक्यौँ। काम पनि बबाल छ, मौसम चुके चुके गर्ने ठाउँ हो। चाहिँ खाता चुके सुके भएर रुम यस्तो यस्तो भइसक्यो। अनि अब चाहिँ हामी निस्किनको लागि सामान प्याक गर्दैछौँ। म त प्याक स्याक हुँदैछ। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ।
अब हामी निस्किन्छौँ यहाँबाट गाइज। ल बाई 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 बाई।
टक्क बाइक साइक स्टार्ट हुने काम हुँदैछ यहाँ।
मेरो कोल्ड स्टार्ट हेर ल भाइ, ओ भाइ, मेरो कोल्ड स्टार्ट हेर।
यहाँ यहाँ यो बाइकको कोल्ड स्टार्ट हुने हो। फाइनल्ली अहिले चाहिँ हामी युफिन आइसक्यौँ होइन। अब यहाँबाट चाहिँ युफिन सिफिन घुमेर आज टक्क हेर्नु नि, यो 7-Elevenको चाहिँ कलर फरक हुन्छ क्या। फुको काम अर्कै छ, यो युफिनमा अर्कै छ। यस्तो दामी मौसम बन्छ। अब यहाँ हाम्रो चाहिँ टक्क अब यहाँ चाहिँ सेभेनमा खाजासाजा खाएर यहाँबाट चाहिँ हामी निस्केर युफिनतिर घुम्न लाग्छौँ। हेर्दै गर्नु होला। हेलो हेलो welcome. अहिले चाहिँ हामी ट्याक्क यो युफिनदेखि माथिको डाँडा आइसकेको छौँ। हेर्नु मौसम पनि कस्तो बवाल छ। दुईजना लेडी राइडर, हाम्रो दिदी। भ्यू चाहिँ हेर्नु नि कस्तो बवाल देखिन्छ यहाँबाट होइन। यस्तो डाँडाभरि कस्तो बवाल आउँछ। कस्तो भयो त तिमीलाई आज यत्रो राइड आएर 100-150 किलोमिटरभन्दा माथि पुगेर यस्तो दामी बवाल स्विजरल्यान्ड?
दामी भयो। मैले त्यो बाटोबाट कुदाउँदै यो बाटोसम्म आएँ, सोचेको थिइनँ। एकताल दाईको पछाडि बसेर आएको, अहिले आफै कुदाएर आएँ।
Wow, that's amazing.
देखाइदेऊ न यो बाटो कुदाएको।
यो बाटो उसले सब लिएर आएको हो, यताबाट माथिसम्म यहाँसम्म लिएर आएको हो। आफै ल्याउने भइसक्यो बाइकमा। अहिले चाहिँ हाम्रो प्याक स्याक भइसक्यो सबै कुरा। अब हामी यहाँबाट चाहिँ निस्केर लाग्छौँ। फोटोसोटो सुट कार्यक्रम सकिसक्यो। अनि यस्तो यस्तो हुँदैछ। हाम्रो यहाँ दिदीले चाहिँ नाचेर लेडी राइडरहरू हाम्रो खतरा फुकोका खतरा लेडी राइडरहरू।
Any time any time
दिदीलाई तपाईँको लागि के कुराले इन्सपिरेसन गर्यो यो राइड गर्नमा चाहिँ? यस्तो
राइड गर्नुमा चाहिँ मलाई चाहिँ एकदम मलाई पहिल्यैदेखि बाइक मन पर्थ्यो, त्यही भएर चलाउनु चाहिँ मन पर्थ्यो, बाइक कुदाएको मन पर्थ्यो अरूहरूले, आफूलाई पनि रहर थियो नि त्यही भएर।
अरू कसैले inspiration त गरेको होइन नि?
Final dream come true.
यो तपाईँको जर्नीमा चाहिँ कसले साथ दियो त तपाईँलाई बाइक कुदाउन?
त्यो एकदम सेक्रेट छ, पछि भन्छु म, अहिले भन्न मिल्दैन।
ल यस्तो छ यहाँ चाहिँ भ्यू।
थाहा पाइराख्नको लागि स्टे ट्युन सचेत भ्लग, मेरो पनि भ्लग छ है,
तपाईँको भ्लगको नाम भनिदिनु नि त।
विमला घिमिरे हो, विमला घिमिरे हो नामको भ्लग, नामै थाहा छैन मलाई।
त्यसो अब चाहिँ प्याक गरेर हामी यहाँबाट लाग्छौँ। अहिले चाहिँ हामी ट्याक्कै युफिन आइपुग्यौँ। यो युफिनमा पार्किङ नपाएर खोज्दा खोज्दा बल्ल बल्ल पार्किङ आएर अब यो होटल छिर्न आँटेको। चाहिँ अगाडि दाइहरू जानुहुन्छ। ल राइट,
भ्लगर दाइ भ्लगर।
युफिन रामेन भन्ने रहेछ। अब यहाँबाट हामी झट्ट छिर्न आँट्दैछौँ।
ब्रेकमा रामेन खान आएको है।
टक्क रामेन खान आएको। यहाँ चाहिँ नेपालको जस्तो रहेछ।
अँ यहाँ मिल्दैन उता उता
खोइ हामी छिर्न थाल्यौँ ट्याक्क रेस्टुरेन्टमा होइन।
त्यही
कहाँ गएको?
सबै त अट्ने।
यत्रो ठुलो रहेछ यहाँ, खतरा रहेछ। त्यहाँ रामेन आएर पनि टक्क खाना थालिसक्यो।
त्यो पिरो पनि हेरी हेरी छ है भनेर आयो, फुचुरो हार्ड छ है सहल भाइ।
टक्क आइसक्यो।
ए अँ।
यो हार्ड होला, यो रातो थिएन होला तिम्रो।
अहिले चाहिँ अब चाहिँ हामी यहाँबाट हामी अब खानपिन गरेर यहाँबाट हामी निस्किसक्यौँ। अब हामी यहाँबाट चाहिँ सिधै घरतिर लाग्नेछौँ। यहाँ चाहिँ दाइले खाइके गर्दै हुनुहुन्छ, यस्तो रहेछ। काके साइके गरेर हामी यहाँबाट अब घरतिर लाग्छौँ। फाइनल्ली हामी आधी बाटो पनि आइसक्यौँ। मौसम यस्तो भइसकेको छ। त्यो सामान कस्तो आजको राइड?
चिसो भयो, त्यस्तो भयो।
बिहान आज टन्नै कुदाइछ। अब यस्तै हुँदैछ।
त्यस्तो
अब यहाँबाट एकछिन ब्रेक स्रेक लिएर हामी घरतर्फ अगाडि बढ्छौँ। अब चाहिँ हामी ब्रेक स्रेक लागिसकेर हामी अब जानको लागि रेडी भइसक्यौँ। अब यहाँबाट चाहिँ डाइरेक्ट घरतिर यात्रा हुन्छ है त। हाम्रो फेरि अहिले दोस्रो क्युकेतिर लाग्यौँ, आधी बाटो जस्तो भन्दा पनि अब धेरै छैन, एक घन्टा जति कुदाएपछि आउँछ ब्रेक बक्स।
ल हाम्रो ब्रेक भएको छ, कफी ब्रेक जाडो भएर।
जाडो हाडो भएर अब यहाँ सेभेनमा गएर कफी सफी हानेर अब यहाँबाट चाहिँ घरतिर लाग्छौँ। फाइनल्ली घर पनि आइसक्यौँ हामी। ल यस्तो छ, जुन लागेर बबाल भइरहेको रहेछ।
आधी घन्टा त हो।
घर आएर टक्क। दिवासान राइड कस्तो भयो, ठिक छ?
यो कात्ताने
यस्तो हो।
ओइ जिस्काउँछौ मलाई।
ल जिस्का हो यो काप्पा।
अब चाहिँ अर्को भ्लगमा हेर्नु ल।
दाइ आरिगातो गोजाइमासु किन भाइ?
बाई बाई, सायोनारा।